टोटल प्रोमोटर्स भनेको सेयर धनीका कुरा गर्दैछौँ। यो संस्था सुरु गर्नको लागि हामी आजको डेटमा सुरुको एकजनाबाट सुरु गरेको संस्था आजको डेटमा हामी टोटल 44 जना एउटा टिममा जोडेर सफल हुन पाएका छौँ। त्यसको लागि सबै सेयर धनीलाई म एकदमै धेरै धेरै thank you र धन्यवाद दिन चाहन्छु। एटलिस्ट हामीलाई विश्वास गर्नुभयो, हाम्रो संस्थालाई विश्वास गर्नुभयो, हामीलाई जोडिनु भयो र आफ्नो केही चिज जोडेर हामीमा आएर हामीसँग सेयर धनी बसेर हाम्रो संस्थालाई अगाडि बढाउनलाई मद्दत गर्नुभएको छ। उहाँहरूलाई चाहिँ फेरि पनि धन्यवाद दिन चाहन्छु म। र कोलाबोरेटिभ पार्टनर्सको रूपमा कुरा गर्दाखेरि हामीले धेरै सङ्घ संस्थासँग एमओईहरू पनि गरेका छौँ, हामीले पार्टनरसिप गरेका छौँ। त्यसमध्येमा केही ठुला ठुला संस्थाहरू छन्, जसरी ब्याङ्कहरू छ, एनजिओहरू छ या कन्सल्टेन्सी साथीहरू छ। मोर देन 25वटा जतिलाई चाहिँ हामीले ठुला ठुला र साना साना फार्मेसीहरू गर्दा त हामीले लगभग कन्सल्टेन्सीहरू पनि कुरा गर्दाखेरि मोर देन 200 प्लसैलाई हामीले जोडेका छौँ। यो भनेको हाम्रो एउटा मेडिकल सपोर्ट र पार्टनर्सको रूपमा हुन्। त्यो डाटा हामीले लगभग यहाँ देखाएका छौँ। त्योसँग अगाडि अब क्यापिटल स्ट्रक्चरको कुरा गर्दा हाम्रो संस्थाको पुँजी कति हो र यसमा हाम्रो कति जति लगानी भएको कुरा पनि मैले ओपन फ्लोरमा अलिकति थोरै जानकारी गराउन चाहेका छौँ। आजको डेटमा हाम्रो संस्थाको टोटल अथोराइज क्यापिटल भनेको 5 CR हो, जुनमा हामीले पेडअप क्यापिटल भनेको हामीले पैसा जम्मा पारेर संस्थामा लगानी गरेको रकम भनेको 4 करोड 71 लाख 20 हजार रुपैयाँ हामीले उठाएका छौँ र यो हाम्रो संस्थामा आजको डेटमा यति लगानी भइसकेको छ भन्ने यहाँ सम्पूर्ण उपस्थित भएका सबै साथी र हाम्रा सिनियरहरूलाई जानकारी गराउन चाहन्छु। अब हामीसँग जुन अथोराइज गरेका थियौँ त्यसमध्येमा रिजर्भड सेयर भनेको हामीसँग खाली सेयर जुन कि अरू यदि कोही मान्छे इन्ट्रेस्टेड हुनुहुन्छ, हाम्रो स्वार्थ हाम्रो भिजनसँग म्याच गर्छ भने अझ हामीसँग 28,000 किता, मोटामोटी 28,000 किता जति हाम्रो बाँकी छ, जुन कि यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीसँग सहकार्य गर्न मिल्छ, हामीसँग हातमालो गरेर अगाडि बढ्न मिल्छ। यो टिममा हामी स्वागत गर्न सक्छौँ। नेक्स्टमा थोरै मैले सेल्सको कुरा पनि यहाँ जोडेका छु, जुन कि यो ओपन प्लेटफर्ममा भन्न मिल्छ भन्ने लागेको भएर। अब यो चाहिँ हामी सुरुदेखि 3 वर्षको मैले डाटा थोरै डिस्प्ले गर्न खोजेको छु। यसले पनि तपाईँहरूलाई अलिकति जानकारी गराउँछ हाम्रो संस्थाको फाइनेन्सियल पोजिसनहरू के छ। सुरुमा जुन बेला हामीले दर्ता गऱ्यौँ, सुरु गऱ्यौँ, त्यो भनेको 2000 अब 79 सालको हो। तर 79-80मा हामीले भर्खर चैतमा ओपनिङ गरेर 3 महिना क्लोज गरेर त्यो बेलाको चाहिँ हामीले फाइनेन्सियल रिपोर्ट चाहिँ देखाएका छैनौँ। त्यसपछिको जुन आर्थिक वर्ष सुरु भयो 79-80मा हामीले एक वर्ष काम गर्दाखेरि लगभग लगभग 93 लाख रुपिसको हामीले ट्रान्जेक्सन गर्न पाएका थियौँ। एभरेजमा हेर्दाखेरि 7-8 लाख रुपियाँ कति देखिन्छ, 12 अठे 96 होइन, 6.5-7 लाख रुपियाँको एभरेजमा हामीले सेल्स गरेका थियौँ। त्यो बेलामा हाम्रो क्लिनिक चाहना पोलिक्लिनिक नामले थियो, सानो संस्था थियो, वीर हस्पिटलको पछाडि थियो, एकदम सानो सेटअपमा चलिराखेको बेलाको यो चाहिँ हाम्रो एप्रोक्स हाम्रो सेल्सको क्याप हो। त्यो बेलामा हामीले यसरी काम गर्न स्टार्ट गरेका थियौँ, स्टार्टिङ फेजको हो। त्यसपछि सेकेन्ड इयरमा त्यहाँबाट अलिकति हाम्रो यो बालेनको टिमले पार्किङहरू भत्काएर बस्नै नदिने अवस्था भयो। त्यसपछि हामीले त्यो अब 9 तलामा चलाउन चाहिँ क्लिनिक एकदमै गाह्रो हुने कन्डिसन भयो, पार्किङै भएन र गाह्रो भयो, सानो साइजमा पनि भयो। केही साथीहरू जोसँग मन मिल्ने, व्यवहार मिल्ने, विचार मिल्ने थियो, उहाँहरूसँग कुरै सेयर गर्दा गर्दै त्यसपछि हामीले यो संस्थालाई अलिकति ब्रान्डिङ गरेर राम्रो चलाउँ कि भन्ने सल्लाह गर्दा गर्दा अगाडि बढेँ। त्यसमा धेरैजना साथीहरूले जोड्ने मौका पाएँ। त्यो बेला हामीले सर्भिस पनि दिने गऱ्यौँ र संस्थालाई यता सिफ्टिङको प्लानिङ गर्दै गर्दाखेरि त्यो बेलाको यो सेल्स रिपोर्ट हो, जुन कि लगभग उस्ता उस्तै देखिन्छ। हामीले सिफ्टिङ पनि गर्दै थियौँ, टिम पनि जोड्दै थियौँ, कन्स्ट्रक्सन पनि गर्दै थियौँ, सँगसँगै हामीले सेल्स र सर्भिस पनि दिँदै गर्दाखेरि पनि उस्तै उस्तै हेर्दाखेरि 91 लाख रुपिस हामीले 2080-81कोमा हाम्रो डाटाले देखाउँछ। त्यो बेला पनि झन्डै हामीले त्यही 7-8 लाख रुपियाँको मोटामोटी एभरेजमा हामी सेल्स गर्ने सफल पाएका थियौँ। र अब अहिले चाहिँ हामीले 81-82 भनेको यो वर्षको हामीले जुन आजको डेटमा हामी एजिएम राखेका छौँ, यही फिगरको प्रेजेन्ट गर्नलाई हामीले आज एजिएम बोलाएका छौँ। यसमा अब प्रोमोटर, सेयर धनी र हामीसँग जोडिएका सबै साथीभाइहरूले थाहा पाउन मिल्छ भनेर हामीले राखेका छौँ। यो वर्ष हामी टोटलमा सेल्स गर्न सफल भएका भने 1 करोड 97 लाख 50 हजार एप्रोक्समा देखिन्छ। यो फिगर भनेको हामी अझ पनि त्यो बेलामा फुल्ली सर्भिस हामीले कम्प्लिटली दिन सकेको अवस्था चाहिँ होइन। त्यो बेलामा हामी केही हदसम्म स्टेबल हुँदै थियौँ, केही हदसम्म हाम्रो कन्स्ट्रक्सन कम्प्लिट हुँदै थियो, केही हामीले इक्विपमेन्टहरू इन्स्टल गर्दै थियौँ। तर टिमहरू बढ्दै गयो, सपोर्टहरू पाउँदै गयो। हाम्रो बोर्ड अफ डिरेक्टर्स जतिजना आउनुभयो उहाँहरूको मोरल र प्रोफेसनल सपोर्टले गर्दा यो सेल्स र हाम्रो जति पनि काम गर्ने टिमहरू छ, जो पुरानो र नयाँ हामी टिम जोड्दा उहाँहरूको इफोर्टले गर्दा हामी झन्डै लास्ट इयरको आँकडामा हेर्दाखेरि हामीले अलमोस्ट क्वाइट डबल भन्न मिल्छ है। हामीले लगभग 2 गुणा हामीले सेल्सलाई बढाउन सक्ने हामीले क्यापासिटी बिल्डअप गऱ्यौँ। यो भनेको आज हामीले प्रेजेन्ट गर्न खोजेको फिगर यही हो, जुन कि एभरेजमा हेर्दाखेरि 15-16 लाख देखिन्छ होइन, एभरेजमा लगभग एभरेजमा महिनाको 15-16 लाख कति देखिन्छ, हिसाब मेरो मिस्टेक होला हेर्नु होला, तर एभरेजमा 15-16 लाख भनेपछि हामीले 7-8 लाखको सेल्स गर्ने क्यापासिटी बिल्डअप गरेको संस्था हामी टिम जोडिसकेपछि सिफ्ट गर्ने गर्दाखेरि र हाम्रो टन्नै हामी सहयोग गर्दा गर्दै हामीले सेल्स र हामीले अब सेल्स भनेपछि फेरि सेल्स व्यापार भन्ने नबुझौँ, हामीले धेरै मान्छेले सेवा दिने मौका पायौँ, त्यो हिसाबले हाम्रो सेल्सको भल्युम पनि बढेको भन्ने जानकारी गराउन खोजेको हो। त्यो हिसाबले हेर्दाखेरि अहिले चाहिँ हामी अब फर्स्ट इयर सेकेन्ड इयरको भन्दा झन्डै हामीले एकदमै प्रोग्रेसिभ रिपोर्ट देखिन्छ भन्ने मैले तपाईँहरूलाई चाहिँ भन्न खोजेको मेरो कुरा हो। अब यस सँगसँगै अलिकति मैले यसैलाई पनि अब यो चाहिँ ठ्याक्क टिल प्रेजेन्टको फिगर हो। यो चाहिँ अहिले के बुझ्नु पऱ्यो भने अब 82 श्रावणदेखि अहिले मङ्सिरसम्म पुस त चल्दै गरेको छ, आज 25 गते भयो, अझ बाँकी नै छ। तर यो फिगर हेर्दाखेरि हामीले चाहिँ 1 करोड 44 लाख रुपियाँ जतिको सेल्स गरिसकेका छौँ। यो भनेको एभरेजमा 5 महिनाको हामीले हेर्ने हो भने 28-29 लाख देखिन्छ पर मन्थ हाम्रो सेल्स एभरेजमा। यो भनेको अब हामी कुन रेसियो लिएर कतिको हामीले प्रोग्रेसिभ छौँ भने हामी सबैजनाले अनुमान गर्न सक्छौँ। भनेपछि संस्था बिस्तारै बिस्तारै आफ्नो गतिमा सेवा दिँदै गरेको छ र सेल्समा बिस्तारै बिस्तारै अगाडि बढ्दै गरेको भने यसले हामीलाई चाहिँ एउटा विश्वास दिलाउन सकिन्छ भने यो फिगरले त्यही कुराहरू भन्न कोसिस गरेको छु मैले यहाँनिर। यसलाई अलिकति अझ डिफ्रेन्ट वेबाट प्रोजेक्सनको भ्यूमा पनि थोरै मैले आफ्नो साइडबाट डाटा प्रेजेन्ट गर्न खोजेको छु। यसमा चाहिँ अब ओभरअल अब स्ट्याटिक फिगरमा हेर्दाखेरि अघिकै डाटा हो, अब यसमा कति बुझिन्छ बुझिन्न, तर कोसिस चाहिँ गरेको हो। त्यो सँगसँगै अहिले चाहिँ अब अघिकै त्यही ओभरअल समराइज गरेको हो, जुन कि यो वर्ष हामीले अलमोस्ट अब यही 5 महिनामा यदि कुरा गर्नु लास्ट इयरको कम्पेरिजनमा 75% जति हामी सेल्स कभर गरिसकेका छौँ। बिस्तारै बिस्तारै यसलाई अपग्रेड गर्न सकिन्छ। यसपालि हामीले राम्रो नम्बरमा हामीले संस्थालाई अगाडि बढाउन सक्छ भन्ने विश्वास गरेका छौँ। जुन कि अब अहिले एस्टिमेटेड जुन हाम्रो लास्ट इयरको र अहिलेको सेल्सको प्रोग्रेस हेर्दाखेरि हामी झन्डै 3 करोड 45 लाखसम्मको हामी सेल्स गर्न सक्छौँ कि भन्ने अनुमान गरेको हो। अब हेर्दै जाउँ, गर्दै जाउँ, तपाईँहरूको साथ र सहयोग रह्यो भने अझ लास्ट इयरको हाम्रो जुन अहिले हामी अहिले जुन अडिट आज हामी क्लोज गर्नेछौँ, जुन फिगर छ त्यो फिगरको तुलनामा हामी झन्डै झन्डै अझ पनि राम्रो नम्बरले अर्को वर्ष क्लोज गर्ने मौका पाउँछौँ भन्ने यसबाट चाहिँ प्रोजेक्टेड प्लान चाहिँ देखिन्छ भन्ने तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। प्रोजेक्टेड फिगरमा हेर्दाखेरि हाम्रो अब एउटा चार्टको अनुसारले हेर्दाखेरि यही देखिन्छ 79 80, 80 81, 81 82 र अब कमिङ इयरमा अर्को वर्ष हामी सायद यसरी नै फेरि प्रोग्राम गर्दाखेरि हाम्रो रेसियो यसै यो होस् भन्ने हामी सबैजनाको इफोर्ट रहन्छ, हामी सबैजनाको कोसिस रहन्छ भने हामी सबैजनालाई त्यो किसिमको बल पुगोस् भन्ने तपाईँहरूलाई आश गरेको छु। अब ग्रोथ ट्रेन्ड हेर्ने हो भने अब अर्ली इयर्समा स्टेबल खासै थिएन, टेम्पोररी डिप डाउन पनि भएको हो। अहिले चाहिँ बिस्तारै बिस्तारै हाम्रो यो जुन इयर भएको छ त्यो चाहिँ अब सस्टेनेबल देखिन्छ भन्ने कुरा हो। अब यसमा फेरि अब खर्चको कुराहरू जोडिन्छ, जुन कि हामी अब अडिट रिपोर्ट र बन्द सत्रमा कुरा गर्छौँ। अहिले मैले जस्ट अब हाम्रो कम्पनीको एउटा स्ट्रेन्थ के हो भनेर जानकारी मात्र गराउन खोजेको हो। अहिलेको तुलनामा हेर्दाखेरि अब 81 82मा हामी ग्रोथ देखिन्छ र 82 83कोमा हेर्दाखेरि अहिले चाहिँ बल्ल हामीले अब यो चौथो वर्ष हुँदाखेरि हामी अलि सस्टेनेबल देखिन्छौँ। हाम्रो खर्चको कुराहरू र हाम्रो इन्कमको कुराहरू हेर्दाखेरि हामी समहाउ सस्टेनेबल पोजिसनमा छौँ भन्ने जानकारी गराउन चाहन्छु। अब के नोट्स टेक अवे भन्ने कुरा यही कुरा नै हो। अघिको अब पछाडि पहिला चाहिँ हामीले स्टेक ब्याकहरू थियो, बिस्तारै फुली रिकभर हुँदैछौँ। अब पेसेन्टको भल्युम र सर्भिसको डिमान्ड अनुसारले हामी बिस्तारै इम्प्रुभिङ छौँ, इन्क्रिजिङ छौँ। अब current system support higher scale अब हेरौँ र फोकस अब हाम्रो मेन चाहिँ के छ भने सर्भिस एक्सपान्सनलाई फोकस गरिराखेका छौँ। सँगसँगै हामीले क्यापासिटी र स्ट्रेन्थलाई पनि बढाउँदैछौँ, क्वालिटी र एफिसियन्सीमा पनि हामी थोरै धेरै इम्प्रुभ गर्ने कोसिस गरिराखेका छौँ। त्यो सँगसँगै फ्युचर प्लानको कुरामा हाम्रो संस्थाको मेन उद्देश्य भनेको हामीले सुरुदेखि नै हाम्रो मेन उद्देश्य भनेको वेलनेसलाई हो र त्यो सँगसँगै हाम्रो यो चाहिँ फरेन मेडिकल एक्जामिनेसनको लागि एस्टाब्लिस गरौँ भन्ने मेरो र हाम्रो सबैको एउटा भिजन थियो। त्यो भिजन हामी लागि परेका छौँ, जुन कि विदेश जाने विद्यार्थीहरूको लागि मेडिकल गर्नको आइएमई भन्छ, इमिग्रेसन मेडिकल एक्जामिनेसन। त्यसको लागि बल्ल हामी अब तयार भएर हामी बिस्तारै एप्लाई गर्ने कन्डिसनमा छौँ, अप्लाई गर्दैछौँ।
सकेसम्म चाँडो जिरो यो चिजमा हामी अगाडि बढ्छौँ भन्ने जानकारी गराउन चाहन्छौँ। सकेसम्म अर्को वर्षसम्ममा सायद हामी यो चिजहरू एचिभ गरौँ भन्ने आश गरेको छु। फ्युचर प्लानमा अरू पनि एउटा कुरा छ, थोरै धेरै जानकारी। अब बिस्तारै यदि हामी यो वर्ष स्टेबल भयौँ भने एउटा सानो ब्रान्चको रूपमा हामी बिस्तारै बिस्तारै अरू ठाउँमा पनि इस्टाब्लिस गरौँ। धेरै ठाउँबाट, चितवनबाट, पोखराबाट, बुटवलबाट हाम्रै नजिकका साथीहरूले उहाँहरूले पनि हामीसँग मिलेर हाम्रो एनएचएस ब्रान्डलाई कसरी हुन्छ अर्को सहरमा पनि चिनाउँ। यदि हामीसँग राम्रो स्पेसलिस्ट डक्टरको टिम छ भने उहाँहरूलाई बिस्तारै बिस्तारै महिनाको एकचोटि हुन्छ कि दुईचोटि हुन्छ कि चारै पटक हुन्छ भने बिस्तारै हामीसँग पनि जोडेर काम गरौँ भनेर धेरैजनाको प्रपोजल पनि आइराखेको छ। अहिले रिसेन्टली पोखरामा हामी प्लान गर्ने कि भने बिओडीमा पटक पटक छलफल भएको छ, तर स्टिल हामीले चाहिँ त्यसलाई एप्रुभ गरेका छैनौँ। अहिले हाम्रो संस्था अझ स्टेबल होस् भने अगाडि बढ्ने हामी प्लानमा छौँ, तर आइराखेको कुरा हामी एउटा सेयर मात्र गरेको अहिलेलाई। बाँकी अब यो वर्षको हाम्रो यो नयाँ वर्षको उपलक्ष्यमा हामीले केही नयाँ नयाँ सर्भिसहरू पनि लन्च गर्न खोजिराखेका छौँ। यसमा मेन अब सबैजनाको एउटा कन्सर्न एभ्री टाइम हुन्छ कि मेम्बरसिप मेम्बरसिप भनेर। अब हामीले पनि यो वर्षदेखि चाहिँ मेम्बरसिप कार्डको प्लान गरेका छौँ। यसमा धेरै वर्कआउटहरू भइसकेका छ। अब तुरन्तै हामीले इम्प्लिमेन्ट गर्ने प्लानमा पनि छौँ। मेम्बरसिप कार्डमा अब हामीले चाहिँ अहिलेलाई चाहिँ 3 थरीका कार्ड बनाउने भनेर प्लान गरेका छौँ। सिल्भर मेम्बर, गोल्ड र प्लेटिनम भनेको छ। यसका केही विशेषताहरू र फरक फरक डिस्काउन्टहरूको अप्सनहरू छ र यसको मेम्बरसिप कार्ड लिनको लागि के कति खर्च लाग्छ त्यो चिजहरू पनि बिस्तारै हामी अपग्रेड गर्दैछौँ, तर मोटामोटी हामीले निकालिसकेका छौँ। सिल्भर मेम्बरसिपको लागि चाहिँ 99 रुपिसमा एक वर्षको लागि पाइन्छ। यसमा चाहिँ हाम्रो धेरै डिफ्रेन्ट सर्भिसेसहरूमा छुट पनि छ, त्यो सँगसँगै केही डक्टर्सहरूको निःशुल्क सेवाहरू पनि पाइन्छ। विशेष रूपमा अझ पनि यसलाई चाहिँ हामीले अब प्रमोटर ग्रुपमा र बिस्तारै बिस्तारै वेबसाइट र हाम्रो सोसियल मिडियाबाट यसलाई अझ हामी हाइलाइट गर्दै अगाडि बढ्छौँ। 5000को प्याकेज छ र प्लेटिनम मेम्बर, यसमा सर्टेन चिजहरू हाम्रो प्याकेजहरू छ जुन कि यो इन्क्लुडेड हो यो यसमा। त्यो चिजलाई अझ हामीले सोसियल मिडिया र ग्रुपबाट अझ यसलाई राम्रोसँग हामीले रिभाइज गरेर फेरि पनि तपाईँहरूलाई अपडेट गराउनेछौँ। भ्याक्सिनेसन प्रोग्राम हामीले सुरु गरेका छौँ, यो कुरा जानकारी नै छ सायद। अब हामीले अहिले बिस्तारै बिस्तारै अरू पनि गभर्मेन्टको इम्युनाइजेसन प्लान बाहेक जुन अब रेगुलर भ्याक्सिनहरू छ, इन्फ्लुएन्जा भ्याक्सिनहरू, त्यसपछि फ्लू भ्याक्सिनहरू र निमोनिया भ्याक्सिन, त्यो हामीले अहिले बिस्तारै बिस्तारै दिने कोसिस गरेर चाहिँ इन्क्वायरी पनि आइराखेको अवस्था छ र दिइ पनि राखेका छौँ। बाँकी केही क्याम्पहरू पनि गरेको त्यसको सर्टेन क्लिप्सहरू यहाँ राखेको छ, तपाईँहरूले हेर्न मिल्छ। बाँकी कोलाबोरेटिभ पार्टनर्सहरू जो जो हाम्रोसँग अघि भनेका थिए त्यसमा अब केही लोगोहरू हामीले हाइलाइट गर्न पाएका छौँ, अरू केही सायद छुटेको पनि होला। कन्क्लुजनमा अब अहिले ओभरअल त्यही नै हो, हामीले अहिले दिन खोजेका मेन चाहिँ हाम्रो अब experience the difference in health care भन्न खोजेका छौँ। अरूमा त धेरै ठाउँमा हामीले दिएको, तर हाम्रोमा अलिकति केही चिज फरक दिउँ भन्ने हिसाबले हामीले राम्रो लोकेसन, राम्रो टिम र राम्रो सेवा दिउँ भन्ने हिसाबले अगाडि बढेका छौँ। अब त्यसमा यदि केही कुराको कमी कमजोरी छ भने तपाईँहरूको अलवेज फिडब्याक हामी लिन चाहन्छौँ र हामीले सुधार्ने मौका दिनुहुन्छ भन्ने आश पनि गरेका छौँ। पेसेन्टको केही फिडब्याकहरू छ, जुन कि अब फरेन पेसेन्टहरू पनि छ, हाम्रो डोमेस्टिक पेसेन्टहरू पनि छ, त्यो ह्याप्पी कस्टमर भनेर आजको हाम्रो यो ओभरअल प्रेजेन्टेसन म यहीँ सिद्ध्याउँछु। फिनान्सियल प्रोजेक्सन र फ्युचर प्लानहरूले हामीले जोडेका छौँ। अलि उल्टो भयो मलाई, अलि उल्टो भयो। अब यसमा इन्ट्रोडक्सनको पार्टमा खासै धेरै छैन, हामीले अलरेडी धेरै कुराहरू पहिला पनि समेटेका थियौँ। यसमा चाहिँ हाम्रो अब कम्प्रिहेन्सिभ केयर अन्डर वान रुफमा छ, कटिङ एज फेसिलिटी र फोकस अन प्रिभेन्सन वेलनेसको पार्टलाई हामीले बढी फोकस गरेका छौँ र पेसेन्ट सेन्ट्रिक केयरलाई हामीले प्लान गरिराखेर अगाडि बढेका छौँ, प्रायोरिटी बढी दिइराखेका छौँ। हिस्ट्री र ब्याकग्राउन्डको कुरा गर्दाखेरि अब यो संस्था चाहिँ आजको डेटमा हामीले 4 वर्ष हामी कम्प्लिट गरेका छौँ। सुरुको बेलामा यो संस्था सुरु गर्दाखेरि म एक्लैले प्लान गरेर केही साथीहरू जोडेर अगाडि बढाएँ। त्यो बेलामा चाहिँ हामीले चाहना पोलिक्लिनिक र डायग्नोस्टिक सेन्टर ब्रान्ड चाहना केयरबाट हामीले स्टार्ट गरेका थियौँ। आज ठ्याक्कै 4 वर्ष कम्प्लिट भयो। आजको दिनमा हामीले धेरैजना साथीहरू र धेरैजना डक्टरका टिम बनाउन सफल भएका छौँ। अब मिसन, भिजन र अब्जेक्टिभ्सको कुराहरू साधारण कुराहरू छन्। यसमा मेन हाम्रो अब्जेक्टिभ्स र मिसन भिजन भनेको हामीले जसरी पनि हाम्रो समाजमा वेलनेसलाई कसरी अगाडि बढाउने र वेलनेसलाई हामीले सबैले एस्टाब्लिस गरौँ, जसरी हुन्छ हामी सबैजना स्वस्थ रहौँ, सुखी रहौँ, कोही पनि रोग लाग्नभन्दा अगाडि नै हामी उपचार गर्न पाऊँ भन्ने हाम्रो संस्थाको मेन उद्देश्य हो भनेर हामीले बुझेका छौँ र त्यही चिजको मेसेज हामी सबैले दिन खोजेका छौँ।
अब what service we offer भनेर हामी गर्छौँ। हामी हुन त अब स्वास्थ्य क्षेत्रमा धेरै किसिमका सर्भिसेसहरू, धेरै अस्पताल, धेरै क्लिनिक, धेरै फार्मेसी र ल्याबहरू छन्। हामी धेरैजनासँग नजिक पनि छौँ र त्यसबाट हामीले सेवाहरू पनि लिइराखेका छौँ। तर के चाहिँ हाम्रो एनएचएसमा स्पेसल सर्भिस रहेछ जुन कि अरूभन्दा फरक छ या अरूभन्दा राम्रो छ भन्ने कुरामा हामीले डिफ्रेन्ट डिपार्टमेन्टका स्पेसलाइज्ड ओपिडीहरू सुरु गरेका छौँ। त्यसमध्ये केही सर्भिसेसहरू मैले यहाँनिर हाइलाइट गर्न खोजेका छौँ। यसमा चाहिँ मेन हामीले अहिले वान बाई वान जाँदैछौँ। अहिले हामीले अहिले एकदमै राम्रो र धेरै नम्बरमा सर्भिस दिन सफल भएका चाहिँ पेन म्यानेजमेन्ट र रिजेनेरेटिभ मेडिसिनमा हो। यसमा चाहिँ हाम्रो डाक्टर सन्तोष कुमार बस्याल, उहाँले चाहिँ एकदमै राम्रो सपोर्ट गर्नुभएको छ। अलमोस्ट फुल टाइम जस्तै हामीले टाइम दिनुभएको छ। उहाँ चाहिँ एभ्री डे बिहान 11 बजीदेखि 3 बजेसम्म, 4 बजीसम्म, त्यस्तै परे पेसेन्ट छ भने रातिको 6-7 बजीसम्म पनि सर्भिस दिन गर्नुभएको छ र एकदम हाई नम्बरमा उहाँले हाम्रो चाहिँ जोइन्ट्सको दुखाइ जसो जहाँको भए पनि उहाँले चाहिँ त्यसमा सपोर्ट गर्नुभएको छ। उहाँ बाई प्रोफेसन अघि पनि भनिहाल्नुभयो इन्ट्रोडक्सनमा, उहाँ चाहिँ अर्थोपेडिक र स्पाइन सर्जन हुनुहुन्छ। त्यस्तै गरी अर्को डिपार्टमेन्टमा हामीसँग चाहिँ अब डाइजेस्टिभ डिजिजमा पनि हामीले डिफ्रेन्ट डक्टर्सका टिमहरू जोड्न सफल भएका छौँ। यसमा चाहिँ अब हाम्रो लिभरको कुरा आउँछ, ठुलो आन्द्रा, सानो आन्द्रा, प्यानक्रियाज र अरू हाम्रो पेटसम्म सम्बन्धित जोडिएका धेरै रोगहरूको लागि हामीले धेरैजना डक्टरहरूलाई पनि यसमा जोडेका छौँ। यसमा चाहिँ हाम्रो स्पेसलिस्टमा अब लिभरको साइडमा हाम्रो डक्टर विकास हुनुहुन्छ जस्तै भने लिभर सर्जनको साइडबाट हाम्रो डक्टर एकानन्द सिंह हुनुहुन्छ। उहाँहरूले पनि रेगुलर हाम्रो क्लिनिकमा अहिले सर्भिस दिँदै गर्दै आइराख्नु भएको छ। त्यो सँगसँगै हाम्रो अब ग्यास्ट्रोको साइडमा चाहिँ हाम्रो सिनियर, एकदमै सिनियर हाम्रो मेन्टर डाक्टर साहब हुनुहुन्छ, प्रोफेसर डाक्टर सीताराम चौधरी। उहाँ पनि हाम्रो टिममा जोडिनु भएको छ र अहिले रेगुलर उहाँले आफ्नो ग्यास्ट्रो ओपिडी, इन्डोस्कोपी, क्लोनोस्कोपी गर्दै हुनुहुन्छ र हाम्रो बिरामीहरूलाई सेवा दिने हामीलाई सहयोग गर्दै हुनुहुन्छ। त्यो सँगसँगै अर्को डाक्टर साहब हुनुहुन्छ हाम्रो डाक्टर सागर पौडेल, उहाँ पनि सिनियर हुनुहुन्छ, अलरेडी डिएम ग्यास्ट्रोइन्ट्रोलोजी र हेपाटोलोजी हुनुहुन्छ। उहाँले पनि हामीले रेगुलर सर्भिस दिइराख्नु भएको छ। मर्निङको टाइममा उहाँले पनि इन्डोस्कोपी र क्लोनोस्कोपीमा सहयोग गर्दै हुनुहुन्छ र इभिनिङको टाइममा पनि यदि पेसेन्ट छ भने उहाँले रेगुलर आइराख्नु भएको छ। त्यस सँगसँगै अर्को हामीले यतातिर हामीले अलिकति एस्थेटिकतिर जोड्न खोजेका छौँ। यसमा हाम्रो अब यो हामीले हाई प्रायोरिटी सर्भिसको बेसमा हामीले यसलाई चाहिँ प्रेजेन्टेसनलाई तयार गरेका छौँ। कुन कुन सर्भिस हाम्रोमा बढी डेलिभर भएको छ, त्यसमा अहिले हामीले स्किन केयर र हेयर ट्रान्सप्लान्टलाई पनि हामीले हाई प्रायोरिटी दिएर अगाडि बढेका छौँ। अब स्किन र हेयर ट्रान्सप्लान्टको कुरा गर्दा अहिले हेयर ट्रान्सप्लान्टमा हामीले दिइराखेका सर्भिस मध्येमा जिएफसी, पिआरपी र हेयर ट्रान्सप्लान्ट हामीले रेगुलर गरिराखेका छौँ। त्यो सँगसँगै स्किनको सर्भिसमा हामीले चाहिँ Botox, hydrafacial, chemical peeling, laser र वार्ट रिमुभल तथा अन्य अब लोकलमा गर्न मिल्ने सर्जरीहरू पनि हामी गरिरहेका छौँ। त्यो सँगसँगै अहिले हाम्रो स्किनको डक्टर्सहरूमा अहिले 3 जना डाक्टर साहब हुनुहुन्छ, डाक्टर निरज सिन्हा, अमृता श्रेष्ठ र हाम्रो डाक्टर सञ्जीव कुमार झा हुनुहुन्छ। उहाँहरूले चाहिँ हाम्रो स्किन डिपार्टमेन्ट र एस्थेटिकमा सपोर्ट गर्दै हुनुहुन्छ। अहिले अर्को एउटा नयाँ सर्भिस हामीले थपेका छौँ। यो चाहिँ अहिले एकदमै हाम्रो समाजमा निडेड भएको देखेर हामीले चाहिँ युरो र एउटा मेन्स हेल्थ क्लिनिक भनेको नयाँ कन्सेप्ट छ बजारमा। अहिले एकदमै आवश्यकता भएर पनि हामी डाक्टर दीपक रौनियारको साथ मिलेर हामीले यो इडी क्लिनिक र प्रोस्टेट स्पेसलिस्ट भनेर उहाँले हामीले सुरु गरेका छौँ। यसमा चाहिँ अब प्रायः हाम्रो प्रोस्टेटको केयरहरू हुन्छ, त्यसपछि अब इडीको प्रब्लम हुन्छ, अब अरू पनि हर्मोन प्रब्लम र मेन्सको स्पेसल अब प्राइभेटली उहाँहरूको विकनेसहरूलाई पनि कसरी सल्भ गर्न सकिन्छ भन्ने हिसाबले हामीले सर्भिस दिएका छौँ। उहाँको सर्भिस पनि अहिले एकदमै राम्रो र हाइली हाम्रो निडेड देखिएको छ समाजमा र अहिले हामी राम्रै गरिरहेको छौँ यो सर्भिसमा पनि। त्योसँग अहिले अर्को पनि हामीले एकजना नयाँ डाक्टर साहबलाई जोडेका छौँ। उहाँ चाहिँ आफैमा एउटा डेन्टलको डिपार्टमेन्टमा एकदम विज्ञ, एकदम सिनियर हुनुहुन्छ। उहाँ चाहिँ आफैमा एउटा एकदम अलाइनरकोमा एकदम स्पेसलिस्ट हुनुहुन्छ। उहाँ बेस्ट सर्भिस दिन्छु भनेर हामीसँग भर्खरै जोड्नु भएको छ र उहाँले अहिले सर्भिस दिँदा जाँदाखेरि हेर्दाखेरि डेन्टलमा हाम्रो बिस्तारै एकदमै राम्रो इम्प्रुभ गरेको देखिन्छ। उहाँको इनर्जी र उहाँको इन्थुसियाजम हेर्दाखेरि हामी उहाँलाई एकदम हाइली रेस्पेक्ट गरेर आफ्नो टिममा जोडेका छौँ। तपाईँहरूले विश्वास गर्नुहुन्छ, उहाँलाई एकचोटि मौकाको सेवाको गर्ने मौका दिनुहोला, तपाईँ डेफिनेटली सेटिस्फाई हुनुहुन्छ भन्ने आशा गरेको छु। अर्को अब डिफ्रेन्ट अघि नै हामीले भनिसक्यौँ, हाम्रो सेन्टर मेन चाहिँ वेलनेसलाई हामीले प्रमोट गर्न खोजेको हो। हामीसँग अरू सेन्टर जस्तै डिफ्रेन्ट प्याकेजहरू छ। हामीले पनि सर्टेन प्याकेजहरू डिजाइन गरेका छौँ, basic package, advance, diabetic, sports र क्यान्सर प्याकेजहरू अरू पनि छन्। अहिले यसमा हामीले 4-5 वटा प्याकेज देखाएको छौँ। यसै प्याकेजहरूमा स्पेसल हामीले डिस्काउन्ट पनि दिएका छौँ। तपाईँ हामीले चाहिएको बेलामा गर्न सक्छौँ र इभन हाम्रो नजिकका near by dear relatives, friend, साथीहरूलाई पनि रिकमेन्ड गर्न सक्छौँ। यो प्याकेज गर्दाखेरि अघि नै भने जस्तै हामीले रोग लाग्नुभन्दा रोग लाग्न नदिनको लागि हामीले रेगुलर जाँच्नुपर्ने कुराहरू छ जुन कि हामी यसमा समेटेका छौँ। अब अरू लगतै अब हामीले केही प्री मेडिकलका कन्सेप्टमा पनि काम गरेका छौँ, ट्राभल हेल्थको कन्सेप्टमा पनि काम गरेका छौँ। यो प्री मेडिकल र ट्राभल हेल्थ भनेको जो पनि मान्छे विदेश जान चाहन्छन् या उहाँहरू विदेश जान प्लान गर्दै हुनुहुन्छ भने आफू सन्चो छ कि छैन, आफू रोगी छ छैन भन्ने कुरा या विदेश जानुभन्दा अगाडि मेडिकल गर्दाखेरि म केही चिजको कारणले गर्दा मेरो भिजा रिजेक्ट होला कि भन्ने जुन चिन्ता छ त्यो चिजलाई हामीले सकेसम्म हटाउन सक्यौँ, हामीले त्यो सेवा दिन पाऊँ भनेर हामीले प्री मेडिकल गरौँ भनेर हामीले त्यो एउटा अवेरनेसको हिसाबले हामी काम गरिराखेका छौँ। र लास्ट इयरको एक्सपिरियन्स हेर्दाखेरि हामीले जापान जाने विद्यार्थीको लागि धेरै राम्रो नम्बरमा मोर देन 500 नम्बरमा हामीले त्यहाँ जाने स्टुडेन्टहरूको मेडिकल गर्न सफल भएका थियौँ। यो वर्षको पनि फेरि हामी त्यसको लागि प्लानिङ गर्दैछौँ। अरू अब अहिले बजारको निड अनुसार र हाम्रो आवश्यकता अनुसार अरू पनि सर्भिस जोडेका छौँ हामीले। यसमा लास्ट टाइम पनि हामी देखाएका थियौँ आइभीएफ र फर्टिलिटीका पार्टहरू छन्, जुन कि अहिले अब फर्टिलिटी क्लिनिक एकदमै अहिले हाम्रो नेपालमा अहिले एकदमै धेरै खोलिएको पनि देखिन्छ। त्यो सेवामा हामी पनि पछाडि छैनौँ, हामीले पनि त्यसमा सेवा दिने मौका पाएका छौँ र दिइ पनि राखेका छौँ। यो सेवामा दिनको लागि हाम्रो स्पेसली डाक्टर साहबहरू हुनुहुन्छ। यसमा मेन डाक्टर ज्योति अग्रवाल, डाक्टर कृपा र हाम्रो अर्को म्याम डाक्टर अपराजिता झा पनि हुनुहुन्छ। उहाँहरूले पनि रेगुलर आफूले आएको पेसेन्टहरूलाई अनकलको बेसिसमा आएर आफ्नो सेवा दिने मौका हामीले दिनुभएको छ। त्यसको लागि उहाँहरूलाई पनि हामी यो टिममा जोडेका छौँ र अहिले उहाँहरूले रेगुलर सेवा दिइराख्नु भएका छौँ। अर्को हामीले एउटा छुटाउनै नहुने कुरा भनेको अहिले धेरैजनालाई रोग लाग्ने भनेको यो जहिले पनि चिनी रोग लाग्यो, डायबिटिज भयो भन्छौँ। हामीले पनि अहिले एकजना डाक्टर साहब जोड्ने मौका, यो पनि भर्खरै हामीले 2 महिना अगाडि उहाँ डाक्टर साहबलाई जोड्ने मौका पायौँ। उहाँ चाहिँ डाक्टर सुमन सिमखडाजी हुनुहुन्छ। उहाँ चाहिँ थाइरोइड हर्मोन र डायबिटिक विशेष हुनुहुन्छ। उहाँले पनि अहिले उहाँलाई चाहिँ हामीले एज अ प्रमोटर पनि welcome गर्ने मौका पाएछौँ। उहाँ पनि एज अ प्रमोटर पनि हुनुहुन्छ र उहाँले अहिले रेगुलर हामीलाई दिउँसोको 3 बजेदेखि रेगुलर ओपिडीमा सेवा दिइराख्नु भएको छ। अब हाम्रो नजिकमा यदि कसैलाई पनि त्यस्तो थाइरोइडको प्रब्लम छ या डायबिटिजको कुनै पनि प्रब्लमहरू छ भने हामीसँग सेवा लिन सक्नुहुन्छ भन्ने जानकारी गराउन चाहन्छु। त्यो सँगसँगै अर्को पनि एउटा नयाँ मेसेज तपाईँहरूलाई दिन खोजेको छु। क्यान्सर रोग विशेषज्ञ डाक्टर साहब, हामीसँग एकजना अर्को डाक्टर साहब जोड्नु भएको छ, डाक्टर समिम अख्तर। उहाँ चाहिँ स्पेसलिस्ट अङ्कोलोजिस्ट हुनुहुन्छ। उहाँले चाहिँ अब कसैलाई पनि अब सानोतिनो केही चिजहरूमा हामीले छुटिरहेको हुन्छौँ, क्यान्सरको जाँच गराउने मौका पाइराखेको हुँदैनौँ, धेरै ठाउँमा त्यो सर्भिसहरू पनि छ। हामीले हाम्रो सेन्टरबाट पनि अहिले क्यान्सर रोग विशेषज्ञ डाक्टर साहब पनि हुनुहुन्छ, उहाँसँग पनि हामीले सर्भिस लिने मौका पाउन सक्छौँ। त्यो लगायत अर्को डाक्टर साहब हुनुहुन्छ हाम्रो मृगौला रोग विशेषज्ञ, किडनीको यदि कसैले केही समस्या छ भने त्यसको लागि हाम्रो सिनियर डाक्टर डाक्टर विक्रम बज्राचार्य हुनुहुन्छ। उहाँ चाहिँ ट्रान्सप्लान्ट सर्जन पनि हो, अहिले एचओटिसीमा काम गर्दै हुनुहुन्छ र हामीसँग पनि जोडिनु भएको छ। अहिले उहाँले अनकलमा हामीलाई सर्भिस दिइराख्नु भएको छ। डक्टरहरूको क्रममै अहिले चाहिँ हाम्रोसँग अर्को छाती रोग विशेषज्ञ डक्टर भनेको पल्मोनोलोजिस्ट भन्छौँ हाम्रो भाषामा। छातीको कसैलाई केही समस्या जसरी दमको कुराहरू हुनसक्छ, छातीको टिबीको कुराहरू हुनसक्छ, त्यस्तो केही रोगहरू छ भने हामीसँग डाक्टर अवतार वर्मा हुनुहुन्छ। उहाँ चाहिँ अहिले वीर हस्पिटलमा कार्यरत हुनुहुन्छ र उहाँले पनि हामीलाई अहिले ओपिडीमा सेवा दिइराख्नु भएको छ भन्ने जानकारी गराउन चाहन्छु। यही ओपिडीकै क्रममा अर्को हाम्रो टाउको सम्बन्धी भन्छौँ हामी बोलीचालीको भाषामा न्युरो मेडिसिनको डाक्टर साहब हुनुहुन्छ। उहाँ पनि डाक्टर सुनिल कोइराला, उहाँ पनि अहिले आजको डेटमा हाम्रो वीर हस्पिटलमा कार्यरत हुनुहुन्छ। उहाँले पनि दिउँसोको टाइममा आफ्टर 4 PM ओपिडीको लागि हामीले सेवा दिइराख्नु भएको छ। पेसेन्टहरू छ भने आएर पेसेन्ट हेरिदिनुहुन्छ, हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने जानकारी गराउन चाहन्छु। त्यो सँगसँगै अर्को हाम्रो डाक्टर साहब हुनुहुन्छ रेडियोलोजी डिपार्टमेन्टमा रेगुलर अहिले उहाँ पनि अन ड्युटीमै हुनुहुन्छ, डाक्टर विष्णु सिगदेल। अब हामीले पटक पटक सुन्ने गरेका छौँ कि अब यो अल्ट्रासाउन्ड, पेटको अल्ट्रासाउन्डहरू जति पनि गर्छौँ या हाम्रो नसाको अब डप्लरहरू हुन्छ, त्यो सबै चिजहरू उहाँले गरिराख्नुपर्छ। छातीको एक्सरेहरू गर्नु पऱ्यो भने, रिपोर्टिङहरू गर्नु पऱ्यो भने उहाँले अहिले हामीसँग सेवा दिने मौका दिनुभएको छ। हामी उहाँलाई अहिले रेगुलरली एभ्री डे इभिनिङ 4 बजी आउनुहुन्छ। यदि हामी तपाईँ कसैलाई पनि भिडियो एक्सरेहरू गर्नु पऱ्यो भने हामीलाई त्यो सेवाको मौका दिनुहोला भन्ने जानकारी गराउन चाहन्छौँ। अब अरू ओपिडी सर्भिसेसमा मैले धेरै डिटेल्समा त भनिनँ, तर अब छुटेका केही चिजहरू छ भने त्यही कार्डियो मेडिसिनहरू, जेनरल मेडिसिन, अब एज अ जेनरल फिजिसियन म आफै पनि भइहालेँ, almost every day full time जस्तै छु, 11 बजीदेखि 5-6 बजीसम्म म आफै पनि हुन्छु। अब जेनरल फिजिसियनको रूपमा अहिले आफैले पनि हेरिराखेको छु, अरू डक्टरहरू पनि हुनुहुन्छ। यदि केही छुटेको छ भने फेरि पनि हामी समेट्न सक्छौँ। त्यो सँगसँगै अरू डायग्नोस्टिक सर्भिसहरू पनि हामीले थुप्रै सेवाहरू जोडेका छौँ। अब हुन त वान रुफमा धेरै सर्भिस हामीले भनिसकेका अघि नै। अब यसमा छुटाउन नहुने सर्भिसहरू भनेको एक्सरे हो, ultrasound, endoscopy, colonoscopy, echo, Doppler, EEG, ECG, NCT, PFT, FNAC, dental, skin care, hair transplant, uroflowmetry, minor OT लगायत अन्य सेवाहरू हामीले हाम्रो सेन्टरबाट अहिले रेगुलर दिइराखेका छौँ भन्ने जानकारी गराउन चाहन्छु।
त्यो लगायत अब अलिकति मैले थोरै एचिभमेन्ट्सका कुराहरू यसमा जोड्न चाहन्छु। अघि हामीले सेवाको बारेमा भनिहाल्यौँ। अब विगत हामीले 4 वर्ष जुन हामीले कार्यकाल सफल गरेका सकेका छौँ, यसमा चाहिँ हामीले अराउन्ड आजको डेटमा हेर्दाखेरि एप्रोक्समा 14,000 पेसेन्टलाई हामीले सेवा दिने मौका पाएका छौँ। त्यसमा चाहिँ यो वर्ष मात्र हामीले जुन 2081-82को कुरा हेर्दाखेरि हामीले मोर देन 4,000 अराउन्ड लेखाएको छ, तर मैले डाटा हेर्दाखेरि मोर देन 4,000 पेसेन्टलाई हामीले सर्भिस दिएका थियौँ। र अहिले टिम अफ डक्टर्स हेर्दाखेरि 25+ डक्टरको टिम छ हामीसँग। त्यो सँगसँगै टोटल हाम्रो अहिले जति पनि हामी कलिग र इम्प्लोइ हामी जोडेका छौँ, स्टाफको कन्सेप्टमा हामी पनि 25 जनाभन्दा बढी छौँ।